यहाँ अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। पत्रकारितामा आंशिक रूपमा होस् या पूर्ण रूपमा आबद्ध रहेका साथीहरूले त्यो अवेरनेस जगाउनका खातिर यो सिर्जना गरेको, यो स्थापना गरिएको एउटा संस्था हो।
यस अन्तर्क्रियामा पाल्नुभएका विभिन्न संस्थाका अग्रज महानुभावहरू, पत्रकार मित्रहरू र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म आङ छिरिङ शेर्पा, नाजाका महासचिव एवं न्युयोर्कबाट प्रकाशित एभरेस्ट टाइम्स पाक्षिक पत्रिकाका प्रधान सम्पादकको तर्फबाट हार्दिक न्यानो अभिवादन एवं तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु।
मेरो सरसर्ती परिचय चाहिँ हो उहाँसँग। उहाँ हुन त मेरो छिमेकी पनि हुनुहुँदो रहेछ, तर मलाई थाहा भएन धेरै पैसासम्म पनि। तर मलाई कार्यक्रममा चाहिँ जुलाई 4को कार्यक्रममा मैले सुन्दाखेरि उहाँलाई मेरो पहिलो इम्प्रेसन के थियो भने here is a professional and patriot soldier. That was my impression and that has remained my impression अहिलेसम्म पनि। यद्यपि अब भाग्य भनौँ जे भनौँ, उहाँ चाहिँ नेपालको सबभन्दा ठुलो पोलिटिकल फ्लक्सको टाइमको प्रधान सेनापति हुनुभयो। जब जुन बेलामा सत्तामै अब धेरै विवादास्पद कुराहरू भए सत्तासीनहरूकै बिचमा पनि, र त्यो बेलामा सामान्य थियो, किनभने मलाई के लाग्छ भने सत्तामा बस्नेहरूले कहिले पनि प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूमा ब्युरोक्रेसीलाई, आर्मीलाई र पुलिसलाई चलाउनु हुँदैन भन्ने मेरो धारणा रहिआएको छ।
सचिव अनन्त शर्माजी पनि आउनुभएको छ, उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अब कार्यक्रमलाई निरन्तरता दिने क्रममा आजका अन्तर्क्रिया कार्यक्रमका अतिथि पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यस पोडियममा हार्दिक स्वागत गर्न चाहन्छु।
यो कार्यक्रमका सभापतिज्यू, उपस्थित महिला तथा सबैले, यो नेपालबाट हजारौँ माइल्स टाढा रहेर पनि नेपालीहरूको मनमा नेपालको सम्झना, नेपालको माया, नेपालको उत्थानको विषयमा सोच्ने सम्झने यत्रा नेपालीहरू दाजुभाइहरूको अगाडि तपाईँहरूको काखमा मलाई आएर दुई चार शब्द बोल्ने मौका पाउँदाखेरि मलाई गौरव लाग्छ र मलाई लाग्छ म चाहिँ एउटा भगवानको मन्दिरको अगाडि बसिराखेको छु। त्यसको लागि म नाच्दालाई धन्यवाद दिन चाहन्छु। गर्ने दृढ निश्चय लिएर यो कार्यक्रम यो सञ्चालन गर्ने यो चाहिँ के यो मिलाएको हुनाले म धन्यवाद दिन चाहन्छु। अर्को कुरा मलाई चाहिँ के लाग्छ भनेदेखि नेपालको सन्दर्भमा मात्रै होइन, संसारको कुना काप्चामा जहाँसुकै जाऊ, पहुँचे रवि वहाँ पहुँचे कवि भन्थ्यो। तर अहिले के भन्छ भने जहाँ नपहुँचे रवि वहाँ पहुँचे पत्रकार छन्। तर त्यसको फाइदा के भइरहेको छ भने आज मलाई यहाँ वासिङटनमा कसैले किडन्याप गर्यो, मलाई कसैले थ्रेटन गर्यो भने तुरुन्त चाहिँ यसले खबर गरिदिन्छ नेपाली जनतालाई या विश्व समुदायलाई खबर गरिदिन्छ र त्यो बदमासहरूलाई यसले चाहिँ एउटा डिटरेन्सको ऊ निकालिदिन्छ। सबभन्दा सर्वश्रेष्ठ शक्तिमान यो फोर्थ स्टेट नै यही हो। प्रजातान्त्रिक पद्धतिको दिगो, दरिलो, आँटिलो र दृढ सङ्कल्पित यो पिलर हो। यसलाई कसैले तलमाथि गर्ने भन्ने कुरै आउँदैन। त्यस कारणले तपाईँहरूको सामु म आउँदाखेरि मलाई चाहिँ एउटा खुला हृदयले आनन्द साथसँग हाँसेर मस्तसँग मेरो दिल खुलाएर मलाई चाहिँ बोल्न मन लाग्छ, किनभने मलाई थाहा छ मलाई कसैले केही पनि गर्न सक्दैन। मेरा हक अधिकार, मेरा इच्छा आकाङ्क्षाहरू कसैले तोडमोड गर्न लाग्यो भनेदेखि तिनीहरूले मलाई बचाउँछ। मेरो धरोहर छ यहाँ, मेरो शक्ति छ यहाँ, मेरो सेफ्टी एन्ड सेक्युरिटीको जिम्मा त्यसले लिन्छ भन्ने मलाई पूर्ण विश्वास। Thank you सभापति र तपाईँहरूका अन्य सदस्यज्यूहरू, त्यस्तै देशको माया भन्ने चिज चाहिँ देशभित्र बसेर जति जागृत हुन्छ, जति त्यो जीवन्त हुन्छ, त्यो जति टाढा गयो त्यो नेपालको बोर्डर क्रस गर्ने बित्तिकै नेपालको विषयमा कसले अलिकति नराम्रो शब्द बोल्यो भने रिस उठिहाल्छ कि। नेपालीहरू जात, जाति, भाषा, भाषी, भेगी, धर्म, संस्कृत भन्दा पनि हामी पहिला नेपाली हौँ, हामीलाई नेपाल चाहिन्छ, नेपाल हाम्रो हो, अनि पछि मात्रै अन्य कुराहरू आउँछन् भन्ने कुराहरू त्यसको चाहिँ त्यसलाई चाहिँ एकदमै जबरजस्त तरिकाले उठाउनु पर्ने अहिलेको चाहिँ ठुलो आवश्यकता हो भन्ने मलाई विश्वास छ। र अहिले नेपालीहरू फुटेर होइन जुटेर बस्ने अवस्था हो। हाम्रा चाहिँ भविष्यका नानीहरूको तिनीहरूको एउटा चाहिँ भविष्य सायद सुनिश्चित हुन सक्छ होला। तर दुःखको कुरा हामी चाहिँ ट्रान्जिसन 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 भन्छौँ। ट्रान्जिसन भनेको पनि कति वर्ष भयो, सधैँ ट्रान्जिसन, यो त देशै ट्रान्जिसनमा पर्न लागिसक्यो। त्यस कारणले त्यतातिर पनि हामी सबैले ध्यान दिनुपर्ने अति आवश्यक छ। र हाम्रा चाहिँ मान्यवर नेताजीहरूलाई हामीले कुरा नलुकाइकन नचपाइकन सत्य तथ्य कुराहरू भन्नुपर्ने र सारा नेपालीहरू एकजुट भएर हाम्रो नेपाल हामीलाई चाहिन्छ भन्ने र त्यो नेपालको ठुलो छानामुनि सम्पूर्ण नेपालीहरू अटाउन सक्छन्, अटाउन पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न अति जरुरी भइसकेको मलाई लाग्दछ। अहिले डिप्लोमेटहरूले पनि चाहिँ यहाँ अमेरिकनहरूले पनि मलाई तपाईँ त नयाँ पार्टी खोल्दै हुनुहुन्छ अरे भन्छन्, तपाईँहरू चाहिँ पार्टी जोइन गरेर लाग्नु भएको छ अरे भन्छन्। अनि मैले भने कसले के फेडरल गभर्मेन्टले फन्ड गर्ने हो मलाई? मसँग दुईवटा चिज छैन, त्यस कारणले त्यो चाहिँ त्यति सम्भावना मैले देखाएको छुइनँ भनेर मैले भने। एउटा मलाई झुट बोल्नलाई अति गाह्रो हुन्छ, अर्को मसँग चाहिँ धेरै छिटो के भन्छ यो पैसा चाहिँ, यो दुई चिज नभइकन खास गरेर थर्ड वर्ल्ड कन्ट्रिजमा पोलिटिसियनहरू बन्नलाई गाह्रो हुन्छ होला। र किन यो चाहिँ डेभलप कन्ट्रीमा पनि अब हामीलाई थाहा छ एउटा प्रेसिडेन्सियल इलेक्सनमा कति पैसा खर्च हुन्छ भन्ने कुरा। Floor is yours.
सबैलाई यस समारोहका सभापति महोदय, हाम्रो अतिथि, उहाँले अवकाश प्राप्त सेनापति भनेर भन्नुभएको छ। अवकाश प्राप्त सेनापति, प्रधान सेनापति रुक्माङ्गद कटवालज्यू, हाम्रो वरिष्ठ अग्रजज्यू। दुई चरणमा हामीले विभाजन गऱ्यौँ र यो पहिलो चरणको समापन गर्ने क्रममा म आइपुगेँ। म त्यो हाम्रो कार्यक्रमको आयोजना गर्न मद्दत गर्ने सम्पूर्ण पक्षलाई